Hi everyone, welcome to our YouTube channel. अनि आज चाहिँ म मेरो 4 वर्ष अगाडिको ब्याचमेटहरूसँग भेट्दैछु। आज साथीहरू चाहिँ गाडबाट आउँदैछ रोता जानलाई। अनि आज चाहिँ हामी रोता जाँदैछौँ। 4 वर्ष पुरानो ब्याचमेटहरू फेरि एकसाथ भएर आज आफ्टर लङ टाइम हामी रोता जाँदैछौँ। अनि अहिले चाहिँ पुरै यस्तो काहीँ खुलेको छ, थोरै हुस्से कुहिरो लागेको छ। अनि साथीहरूले चाहिँ मलाई एक्कासी केटाहरूले बिहान कल गरेर 11 बजीतिर कल गरेर चाहिँ आज हामी रोता आउँदैछु, लु रेडी भएर बस जानुपर्छ भनेर चाहिँ कल एक्कासी गऱ्यो। म चाहिँ आफ्नै तालमा थिएँ। अनि अहिले चाहिँ केटाहरू आउँदैछ गाडीबाट। अनि साउने पनि आइपुगेको छैन, केटाहरूको गाडी पङ्क्चर भएर केटाहरू बसिरहेछ। सो कतिखेर आउँछ केटाहरू चाहिँ। म चाहिँ यहाँ नवराजकोमा थिएँ, नवराजकोबाट यता म चोक फर्किँदैछु। सो आफ्टर लङ टाइम केटाहरूसँग भेट हुँदैछ होइन। सो I am excited. अनि अब यस्तो मौसममा रोता जाँदैछौँ। गेस what, केटाहरू अहिलेसम्म पनि आइपुगेको छैन। अनि अहिले चाहिँ कति बज्यो, 6:30 भइसक्यो लागेको छ, 6:30 6:42 भइसकेको छ। केटाहरू अहिलेसम्म पनि आइपुगेको छैन। केटाहरू चाहिँ तर गाडी बनायो अरे, केटाहरू आउँदैछ अरे, रानीबास आइपुगेको छ। सो अब चाहिँ केटाहरू आइपुग्न आँट्यो मेरो गाउँ, हाम्रो यो गाउँको नाम चाहिँ हुबास हो। रानीबास आइपुगेको छ। रानीबासदेखि यहाँ चाहिँ अब गाडीमा त्यही 5 मिनट 6-7 मिनट त्यो धेरैमा होइन, अब आइपुगिहाल्छ। अनि म चाहिँ पर्खिरहेको छु केटाहरूलाई। ओ यतिखेरको हिँडाइ छ है, दिउँसै तिहार भएर दिउँसै जाने भनेको, तर अहिलेसम्म अब यस्तै हो अब कहिलेकाहीँ, तर रमाइलो पनि हुन्छ। तर अब अनि आउँदैछ केटाहरू, अब यहाँ पर्खिरहेको छु, गाडी आउँछ अब। सो अनि केटाहरू चाहिँ आइपुगेको छ गाडीमा। सो रोक रोक रोक, stop. So they are finally here. So guys, अनि अहिले चाहिँ हामी रोता आइसकेको छौँ विथ the member कतिजना, 5जना छ अहिले चाहिँ हामी यहाँ।
ए छिटो
हाम्रो केटाहरू गाडीबाट आएको छ आफ्टर लङ टाइम।
इन्ट्रो हान्दैन त सबैको यस्तो हान्दैन त।
हाम्रो पुरानो केटाहरू पहिला सँगै ब्याचमेट, हाम्रो सन्देश, अनि हाम्रो चाहिँ सन्देशको साथी आएको छ Bhugol, all the way from Jhapa.
भूगोल
Welcome to our place होइन।
गाईघाटमा रौताहरू
अनि हाम्रो यहाँ साथी थारू होइन, थारू आएको छ।
बोवा
हामी चाहिँ सब क्लासमेट हो।
नाम भन्दैन त अनि।
थारूको नाम ओरिजिनल नाम चाहिँ अब अभिषेक चन्द्र चौधरी होइन, तर अब हामीले चाहिँ मायाले बौवा थारू भन्छौँ। अनि यहाँ अनि last but not the least हाम्रो Saroj Raut, Saroj Raut all the way from
ल मेरै हो
गयो
Gairun, अब गाईहाट नजिकै हो।
गैरो हो
सो अनि आज चाहिँ अझ केटाहरूसँग भेट भइरह आफ्टर लङ टाइम, एक वर्षपछि केटा, एक वर्षपछि।
हो नि।
अनि हामी चाहिँ अब यहाँ बल्ल तल्ल रुम भेटेर होइन, यहाँनिर अब हामी अहिले भर्खर आइपुग्यो राति। सो रुम चाहिँ एकदम आज स्याटरडे एकदम प्याक। अनि बल्ल बल्ल एउटा चाहिँ यहाँ भेट्यो। अनि यहाँनिर आज हामी बस्छौँ, यही ठाउँमा बस्दैछौँ हामी। अनि केटा यहाँ क्यारम रहेछ क्या, अनि यहाँ केटाहरू क्यारम खेल्दैछ। सो अब हामी बस्ने रुम चाहिँ यहाँ छ। ढ्याङ। So this is our room. हामी चाहिँ आज यहाँ बस्दैछौँ। चारवटा बेड छ, एउटा दुईवटा तिनवटा चारवटा। सो हामी 5जना छ, इनफ छ, 5वटा बेड, ए चारवटा बेड।
ए बडीलाई
सो त्यही हो। जोगी होइन केटा,
जोगी हो, हातै कस्तो म त
पावरै पुगेन
जोगी
खेल्नै सकिरहेको छैन त,
त नि।
सोलो हो।
हातै लट्टिरहेको छ।
यहाँ कति कति छ भने हेरौँ है, को जोगी हुन्छ यहाँ।
के छ केटा, कस्तो भइरहेको केटा, कस्तो छ,
एकदम रमाइलो, एकदम चिसो आनन्द
त्यो रैला यार, भोलि सनसेट र सकेको आज त हेर्नै पर्ने हुन्छ हामीले अब।
कतिको चिसो छ सनराइज।
पर हो।
अब त आज चाहिँ हामी सनसेट हेर्न अब अनलक्किली आज हामी अब हेर्न पाएन।
हो
अब भोलि चाहिँ हामी सनराइज सनसेट दुइटै सबै हेर्नेछौँ।
सबै हेर्ने
सो अनि अहिले चाहिँ यहाँ हामीले स्केटिङ लिएर हालिसकेको छौँ। अनि हाम्रो सन्देश चाहिँ अब जोगी हुन आँटिसकेको छ।
प्लिज।
गएन गएन, यसको कति तेरो 0 होइन, सरी।
जिरो यार,
अब होइन, अब म यहाँ इलिमिनेट भएपछि मेरो पालो हो।
दुइटै जिरोमा हेर्न छिरेको नि देखा न,
0
यी दुइटै खाइदियो उसले। ल
दुइटा दिएको
मजाले त्यहाँ मजाले त्यहाँ गएन क्या,
सबैभन्दा रिच को अहिले?
ए
सरोजै हो।
सरोज
ल दसको के पाउँछ आज?
अहिलेसम्म सरोज रिच हो। कति छ?
त्यो
40 50 40
ल दसको
आउँदैछ हजुर।
50 50 रहेछ।
25 त मै खान्छु।
सन्देशको लास्ट हो है यो, अहिले खान्छ खाँदैन अब जोगी नभए 10 हो यो चाहिँ।
खायो खायो, दुइटा मात्रै, एउटा त गयो हौ।
गयो त
चुहाएन मेटले,
ओए,
मैले कति निस्क्यो यार त्यहाँ, बेसी पावर लाग्यो, म जोगी भइदिन्छु।
ठिक छ ठिक छ ठिक छ,
पावर भयो। म 10 खान्छु ल।
हान गयो। अनि यो अब ऊ भयो नि त नि, अनि ऊ पनि रहेछ, ब्ल्याक छ रहेछ, मैले चाहिँ देखिनँ।
अब क्विनको टर्न हो, अब म चप हान्छु सर।
ओहो
गएन
ए
तिन मनका के।
खायो भने त केटा लास्टमा आएर।
सो सन्देश चाहिँ आउट, सन्देश जोगी भयो है। रियल लाइफमा होइन, बस गेममा हो होइन।
ओइ त्यसले त सन्देश खाइदिउँ।
ल अब कसको कम छ?
सो अब म चाहिँ म यहाँ आइसकेँ। सो देखाएको
होइन ऊ खेल्ने।
ल
अब हेरौँ है त कस्तो। म त तर धेरै पछि खेलेको। खेलिराख्ने चाहिँ को खेलिराख्ने चाहिँ सरोज हो,
सरोज हो।
अलिक खेलिराख्ने चाहिँ ए होला। अब मेरो मेरो नि फर्स्ट हो नि मेरो।
मेरो
ओ यता देखा त, मेरो फर्स्ट हो नि त यार।
मिठो छ त।
ओ त दुलोमा नराख नि थारू यार।
खुर्सानी आयो, खुर्सानी।
ओए
चटपटे सरो खोर्सानी
हजुर
10 रुपियाँको आइसक्यो गाइस, 10
ए रहेछ
धन्यवाद।
रुपियाँ खाइसकेको देख्यो केटा। सो गाइस अनि हाम्रो चाहिँ अहिले खाना बनिसक्यो। अनि त्यो अब चाहिँ हामी खाना खान जाँदैछौँ। हामी चाहिँ अब 9 भइसक्यो, 9:30 भयो। अब यो टाइममा चाहिँ खाना खान जाँदैछौँ। हामीले खाना खाइसकेको छौँ। कस्तो केटा खाना?
गुड थियो यार।
सो खाना चाहिँ मिठो थियो। अनि अब चाहिँ हामी खाना खाइसक्यो, अब चाहिँ हामी सुत्न जाँदैछौँ। सुत्ने भन्दा पनि एकछिन आगो ताप्नुपर्छ, चिसो छ ठाउँ।
के भन्न आँटिरहेको यार।
अहिले चाहिँ 11 भइसक्यो। अनि अहिले चाहिँ हामी नाइट वाक जाँदैछौँ। एकछिन हिँड्नु मन लाग्यो होइन केटा? जुन हेर्न के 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 हो, तारा हेर्न एकछिन। अब नाइट वाक केटाहरूसँग। केटाहरू जाम वाक जुन लागिरहेछ।
मेरो
लु कहाँबाट भिडियो गरेर
ट्युटोरियल बनाइदेऊ न। बिटिएस।
अझै यो बना न लाइट।
सब केटा लाइटबाट
ओ अनि यताबाट यस्तो क्या।
उयो भन्नु अरे। यो चाहिँ अहिले चाहिँ 11:30 बजे राति रौतामा मजाले त्यो कति बजे केटा हेरेर त 11:30 भयो होला कि 12 बजिसक्यो।
म हेरिहाल्छु नि। पोका छ अरे, पोका।
नि जल्दी देखेको थिएँ। 11, 11:30, 11:32 भयो।
मलाई पनि पानी।
पानी खाने भूगोल आऊ
खाने यार, खाइदिस् र चिसो होला नि त।
खाउ न आऊ, कस्तो गुलियो पानी छ।
गुलियो।
आइज बाबा पानी खानु।
जुनेली रातमा मङ्ग वर्षातमा तिमीलाई सम्झिँदै बसेछु मायालुमा।
माथि त लाइट रहेछ।
सपनी पनि
पानी भेट्यो त? पानी।
तिमी छौ। ए के छ तारो?
अँ दामी यार।
तारो
नदेखाउ, म त लाज लाग्छ यार। मेरो त खुट्टा क्या यार। माथि तिम्रो खुट्टा चिसो भएको छैन? खुट्टा चिसो भएको छैन?
छैन जुत्ता खा त
मैले जुत्ता लाउँदा पनि क्या चिसो भयो खुट्टा त।
पनि छौ साथ त बसन्त फुल्छ। केटा पिङ खेल्दैछ हामी चाहिँ यति राति जुनेली रातमा।
आकाशमा हेर, अब आकाशमा, आकाशमा, आकाशमा हेर। अब आकाशमा हेरिरहेको है। आकाशमा।
यो त खुट्टा सुन्नु खोजेको केटा हो,
आकाशमा हेर न, आकाशमा।
हेरिदिइरहेको छु यार। मले खेल्नै पर्ने हुन्छ यार।
एक्सपिरियन्स हो यार।
ए यार कस्तो मजा आउँछ यार, सिरिङ सिरिङ।
आएको है थारू आउने यहाँ कहाँ भयो यार? थारूको पालो अब चाहिँ खेल्ने। ऊ थारू आए
हिँडेको त
कहाँ भयो यार? कस्तो सबैले खेल्यो एकचोटि, एक एकचोटि खेल्नुपर्छ क्या।
के भन्छ यो? कहाँ हिँडेको रे यो?
थारू होइन तिम्रो पालो हो के?
चल्दिउँ न।
जाउँ न, सबले एक एकचोटि हो के?
तैँले
हो यसरी हो।
आइज नि त बस।
ए जाउँ न हौ,
12 बजे है, 12:30 बज्यो है,
भोलि कसरी निस्किन्छ यार?
12 जाउँ थारू,
5 बजे भन्छ।
के रे हो
तिम्रो पालो हो के?
हिँड नि त, हिँड तल।
आऊ न यहाँ सुरुमा,
ए म नखेल्ने यार,
ठोक्यो।
किन डरायो थारू यार?
डर लाग्छ।
हिँड न एकचोटि हो क्या सबले, एक्सपिरियन्स हो क्या यो त।
होइन मलाई थाहा छ कस्तो एक्सपिरियन्स नि त भनेर।
किन स्क्यारी थारू भाइ क्या, कस्तो बच्चा जस्तो गरेर थारू। आउन यार। अहिले चाहिँ हामी यहाँ पिङ खेलेर अब जहाँ रुम फर्किँदैछौँ, 12 बजिसक्यो। अन्त सो बवाल थियो यहाँ पिङ चाहिँ बवाल छ।
हो ल चल्दिनँ चल्दिनँ चल्दिनँ
फेरि नाइटमा त झन् कस्तो होला। ए लाइट देऊ न यहाँ, कहाँ मात्रै देखिएन नि, ओइ देऊ न।
चल्दिनँ।
अनि बवाल थियो है नाइट झन् त्यो स्टार हेर्दै के टक्कसँग पिङमा।
दामी दामी ए ल दामी दामी।
सो गाइस यहाँ चाहिँ टेन्ट लगाएर बसिरहेछ मान्छेहरू। तल झरिसकेको छौँ चोकमा, केटाहरू चाहिँ अगाडि गइसक्यो। अब सुत्नुपर्छ केटा।
भन्दै
ल जुगाले हानेछ नि मेरो त खुट्टामा त यार।
हो र खोइ म चाहिँ रहेछ,
अहिले पो चिलाएर भेट्यो, जुगाले हान्नु त केटा हो।
म रहेछ है।
रौताको 12 12 बजे जुगाले हान्यो।
बुट लाउनेलाई पनि के हो म
हाम्रो पनि टोक्यो होला है।
ल गुड नाइट गाइज।
एउटा सिरा क्या
अब भोलि बिहान बिहान उठेर हामी सनराइज हेर्न जाँदैछौँ।
को को कति?
4 बजे उठ्नु छ, 5 बजे त सनराइज हेर्नु पऱ्यो। हामी माथि डाँडा जाँदैछौँ।
थोइ।
सो अनि अहिले चाहिँ हामी उठिसकेको छौँ। अहिले बिहानको 4:30 भइसकेको छ। केटाहरू रेडी भइरहेछ यहाँ जानलाई। अहिले चाहिँ हामी गेटमा छौँ। गेटमा आइपुग्यो माथिको। अझ नाइटै छ, देखि मजाले क्लियर देखेको छैन। कुरोहरू भुकेर यहाँ के दसैँ लागेको छ। अहिले चाहिँ हामी सिँढीमा हो, अब पुग्न आँट्यो, यहाँ मन्दिर पुग्न आँट्यो। अनि अहिले चाहिँ हामी यो माथि टप आइसक्यौँ। सिँढीहरू चढेर सिँढीमाथि छौँ। अहिले चाहिँ अब हामी माथि ढुङ्गा, तिन तले ढुङ्गा पुग्न आँटिसक्यौँ। सो सनराइज हुन थालिसक्यो। त्यो घामको रे देखिरहेछ, लाइट निस्किँदैछ। अहिले चाहिँ हामी माथि टप, माथि रौताको टप, रौता हिल आइसक्यो। अनि सनराइज हुँदैछ थोरै थोरै। अहिले चाहिँ सनराइज भइसकेको छ, देख्न सक्नुहुन्छ। सो एभ्रिवान देखिरह होला यहाँ माउन्ट एभरेस्ट। के मैले चाहिँ लेखा यता यता देखिएछ माउन्ट एभरेस्ट। केटाहरू फोटो खिच्दैछ।
सो ल गाइस, यहाँनिर चाहिँ हाम्रो नेसनल फ्ल्याग, नेपालको फ्ल्याग यहाँनिर बनाएको रहेछ ढुङ्गाको। कसले बनायो अब यहाँ घुम्न आउने मान्छेले बनायो कि यतैको मान्छेले बनायो होइन। सो एकदम राम्रो बनाएछ। केटाहरू चाहिँ त्यहाँ पुगिसक्यो। सो यहाँ चाहिँ अनि यो ढुङ्गाहरू तलै तल बनाएको छ। यसलाई चाहिँ what wish जस्तो मान्छ के अरे I think. अनि यहाँ के छ, के भने यहाँ पनि लेखेको छ, के लेखेको छ, नेपाल हो। यहाँ एनए के हो यो, यो अलिक बिग्रेको छ अहिले ढुङ्गाहरू। के एनएपी खोइ के हो यार, एनएआइआरएल के के एएल हो, खोइ के हो होइन, यसको ठ्याक्कै थाहा भएन। यहाँलाई त बेस्ट टाइमिङ भनेकै यही दसैँ तिहारको बेला, असोजमा कार्तिकमा दसैँ तिहारको बेला ठ्याक्क दामी हुन्छ। अहिले आउनुलाई बेस्ट, क्लिन हुन्छ अहिले। अहिले यहाँ हरियाली पनि हुन्छ होइन, बुकी फुलहरू फुलेर जताततै। सो अलिक पछि आउँदा चाहिँ यो बुकी फुलहरू अलिक हुँदैन, यति हरियाली हुँदैन, खडेरी लाग्छ। सो अहिले चाहिँ बेस्ट हो। अलिक योभन्दा अगाडि आएको बर्खा आयो भने पनि फेरि पानी परेर अलिक गाह्रै हुन्छ। अनि बर्खा अब पछि चाहिँ यहाँ आउनु बेस्ट। सो अनि अब चाहिँ हामी यहाँ माथिबाट तलतिर झर्दैछौँ, तल फर्किँदैछौँ। अब चाहिँ हामी पूजा गर्नेछौँ। हामीले अहिलेसम्म खाना पनि खाएको छैन। सो अब चाहिँ हामी पूजा गरेर खाना खान्छौँ। अब चाहिँ हामी मन्दिर जाँदैछौँ, त्यहाँ माथि रौता हिलबाट झर्दैछौँ। अनि अहिले चाहिँ हामी यहाँ तल झरिसकेको छौँ। यहाँ तिन तले ढुङ्गामा आइपुगिसकेको छौँ। तिन तले ढुङ्गा भन्छ यसलाई चाहिँ। यहाँनिर यो तिनवटा तला बनेको छ ढुङ्गाको, that's why यसलाई चाहिँ तिन तले ढुङ्गा भन्छ।
आउँथ्यो त
सो अघि हामी चाहिँ यही स्टेयर चढेर आएको बिहान, यत्रो तल होइन, यत्रो माथि, यति लामो छ स्टेयर चाहिँ।
च्यालेन्ज 200 स्टेप।
अझै तल छ यहाँ देखेको भन्दा पनि, यहाँ यो रुखहरूले छेलियो। यहाँबाट मन्दिर देखिन्छ टक्कसँग, मान्छेहरू पूजा गर्न आइरहेछ।
उछाले त्यही त।
सो अनि अहिले चाहिँ हामी यहाँ तल मन्दिर आइसक्यौँ। अनि अहिले चाहिँ धेरै मान्छेहरू आइसकेको छ पूजा गर्न बिहानै। अहिले चाहिँ धेरै मान्छेहरू आइसक्यो, आधी मान्छे त मासतिर रौता हिल नै गइसक्यो। अब हामी पनि जान्छौँ पूजा गर्न। सो अनि अब चाहिँ हामी भित्र जाँदैछौँ पूजा गर्न। जय रौता माईकी जय होइन। सो यिनीहरू यसभित्र चाहिँ यस्तो छ, यस्तो रहेको छ यहाँ, घन्टी नै घन्टी होइन, घन्टी नै घन्टी। यहाँ चाहिँ नयाँ मन्दिर बनेको, यो चाहिँ भर्खर भर्खरै बनेको हो, तर सबैभन्दा पुरानो चाहिँ यो मन्दिर हो। सबैभन्दा पुरानो फर्स्टमै यही हो बनेको चाहिँ। अहिले चाहिँ यहाँ अर्को पनि बनेको।
अनि यहाँ चाहिँ यो मन्दिरभन्दा अलिकति माथि चाहिँ यहाँ फुलबारीहरू छ होइन, फुलबारीहरू छ, फुलबारी अहिले चाहिँ अब त्यति फुल फुलेको छैन। यहाँ एउटा छ रहेछ फुल बरु, यिनीहरू चाहिँ अलिक त्यस्तै हो होइन। यता पिकनिक स्पोट छ गाइस, पिकनिक स्पोट पहिला पुरानो पिकनिक स्पोट चाहिँ यो हो। यो अहिले यो पुरै छाना टिन पुरै खिसकेछ, यो नयाँ बनाएको यता छ। सो यहाँ बस्ने ठाउँ। अब चाहिँ अघि हामी यो यताको स्टेयरबाट आयौँ, यताको स्टेयरबाट, यताको सिँढीबाट आयो। अब चाहिँ हामी यताबाट जान्छ। पुरानो सिँढी छ यता, सबैभन्दा ओल्ड सिँढी पहिला यता नभन्दाखेरिको। यो सिँढीबाट चाहिँ अब हामी झर्छौँ। सो यो चाहिँ यो पनि एकदम पुरानो मन्दिर हो।
खाएर फर्किदिउँ न त।
यहाँनिर पोखरी भनेदेखि यहाँ चाहिँ यो पुरानो मन्दिर छ शिवजीको, ओम नमः शिवाय
के हान्नु छैन, जाडो हुन थाल्यो होइन त। अब
उयो पनि छ।
बाहिरै छ। यहाँनिर नन्दी होइन, I think so हो, नन्दी छ यहाँ, नन्दी हाम्रो शिवजी महादेवको यो वाहन। अनि यहाँ पनि छ चौतारो बस्नलाई।
एक एक त लाग्दैन।
अनि अब हामी चाहिँ यहाँबाट तलतिर जाँदैछौँ। यहाँ छ स्टेयर,
उही यार,
आज चाहिँ बुवाले पिङ खेलाउनै पर्छ है।
यहाँबाट देखिन्छ तल, अर्को तलको फिल्ड देखिरहेछ, यस्तो दामी देखिन्छ है।
उही
आज मौसम एकदम राम्रो छ। अनि हामीले चाहिँ यो प्रसाद, म चाहिँ प्रसाद खाँदैछु अब चाहिँ।
म एक मात्रै हान्छु यार, एक हान्छु।
केटाहरूले खाएर यति राखेको थियो मलाई, थारू, हाम्रो थारूले 3टा लड्डु लिएको रहेछ फेरि।
खोइ अब यहाँ खोइ त अब खोइ निकालेनौ तिमीले? यहाँ
सो अनि यति बाँडेर खाँदैछ हामी, तर प्रसाद भनेको प्रसाद हो, थोरै धेरै होइन। सो म नि अहिले चाहिँ मान्छेहरूले त धेरै फोहोर फालेर प्लास्टिक यताउता यतातिर धेरै फोहोर बनाउन थालिसकेको रहेछ, यहाँ डस्टबिन हुँदाहुँदै। सो this is bad होइन, यो चाहिँ गर्नु भएन। यहाँ डस्टबिन हुँदाहुँदै यतातिर फोहोर फालेर होइन, यो अति नराम्रो गर्नु थालिसकेछ। सो यस्तो चाहिँ गर्नु भएन। सो हाम्रो पनि यहाँ प्लास्टिक थियो, सो यसरी यसरी लगेर होइन, यसरी लगेर अनि यसरी लगेर यसरी यसरी यहाँ फाल्ने हो कि, यसले यो डस्टबिनले माग्ने हो, यो यहाँ फाल्ने हो। यता वरिपरि फालेर रमाइलो गर्न आउने मात्रै होइन, यहाँ घुम्न रमाइलो यहाँ गर्न मात्रै आउने होइन। यहाँको ठाउँलाई रेस्पेक्ट गर्नुपऱ्यो, यो ठाउँलाई होइन, जोगाउनु पऱ्यो, प्रमोट गर्नु पऱ्यो एभ्रिथिङ, तर बिगार्नु फोहोर गर्नु भएन। सो यो चाहिँ अब सबैले एकदम बुझ्नुपर्ने जान्नुपर्ने कुरा हो, सबैले यो चाहिँ बुझ्नुपर्छ। अनि यहाँनिर एउटा हामीले अनौठो कुरा भेट्यौँ है, अनौठो भन्नु कि यसलाई यो के भन्नु अब होइन। यो मन्दिर छ यहाँ, मन्दिरमाथि चाहिँ अब को एकदमै अशिक्षित मान्छेले होला सायद, यो एकदमै नलेज नभएको ज्ञान नभएको मान्छेले चाहिँ यहाँनिर हेर यो मन्दिरमाथि निगाह राखेर कता गएको छ होइन। यो त अब को कसले हो, तर मन्दिरमाथि यो निगाह यो पिउने कुरा राखेर यस्तो यसरी मन्दिरलाई यसरी मान्छेले रेस्पेक्ट दिइरहेछ। सो अब के भन्ने, त्यही भएर अलिकति यो चाहिँ भएन। सो यो चाहिँ हो पुरानो सिँढी, सबैभन्दा पुरानो, पहिला यहाँ माथि निस्किने सिँढी नै हो। सो अघि हामी चाहिँ उताबाट आएको थियौँ, सो अहिले चाहिँ यताबाट झर्दैछौँ। सर यो के अरे, के अरे यो ठाउँ?
यो ठाउँ रौता पोखरी, स्विजरल्यान्ड, नेपाली स्विजरल्यान्ड हो।
अघि के भन्थ्यो त्यो? हो नेपालको
यस्तो धेरै ठाउँमा छ। यो त जस्ट नमुना ट्रेलर भनौँ न।
यो नमुना एउटा। यो चाहिँ उदयपुरको भन्न, उदयपुरको।
यो चाहिँ उदयपुरको, यस्तो उदयपुरको धेरै ठाउँमा छन्। ए अब रौतामाईमा पनि, यहाँ पनि छन्, अर्को त्यो मासतिर पनि छ, लिम्चुङमा पनि छ, धेरै ठाउँमा छ यस्तो। धेरै राम्रो ठाउँ छ है।
अनि अहिले चाहिँ हामी यहाँ चौरी झरिसकेको छौँ। चौरी अझै पनि हिमाल चाहिँ क्लियर देख्न सकिन्छ यहाँबाट। आज चाहिँ एकदम राम्रो खुलेको छ होइन, पहिला हामी आउँदा पनि यति राम्रो खुलेको देखेको छैन हामीले। आज चाहिँ हामी लक्कीले यस्तो राम्रो हेर्न पाएको छ। आज चाहिँ मान्छेहरू यता भेला भइरहेछ, मान्छेहरू आउने जाने भइरहेछ होइन, एभ्रिथिङ। सो अनि यहाँ टेन्ट पनि छ। हिजो बेलुका पनि हामी आएको थियौँ होइन, थियो हिजो पनि थियो।
अहिले पनि छ। अनि यहाँ चाहिँ मान्छेहरू टेन्ट लगाएर बस्छ है। यहाँ हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ हो यो चाहिँ। यहाँनिर अब जहाँ पनि टेन्ट लगाएर बस्न सकिन्छ। माथि पनि, माथि डाँडा रौता हिलमै पनि गर्न सकिन्छ, जहाँ गरे पनि हुन्छ। सो यहाँ पनि मान्छेहरू चाहिँ आएर टेन्ट लगाएर बस्ने गर्छ। सो अरू कोही आउनु चाहनु हुनेहरू पनि आउनु सक्नुहुन्छ। सो अनि अहिले चाहिँ हामी अब खाना खान आँटिरहेको छौँ। खाना बनिसक्यो, अहिले चाहिँ 11:30 भइसकेको छ बिहानको। हामी चाहिँ लेट खानु आँट्दैछौँ, तैपनि ठिकै छ। हामी मासतिर गएर लेट भयो। सो केटाहरू चाहिँ गइसकेको छ, म पनि जान्छु। अब चाहिँ हामी खाना खान्छौँ। सो केटाहरू चाहिँ खाएर पनि उठ्न आँटिसक्यो। सो म चाहिँ भर्खर खाना आँटिरहेको छु। सो म पनि अब गएर खान्छु। अनि 3 बजीतिर चाहिँ हामी मासतिर जानेछौँ। हामी सनसेट हेर्न जाँदैछौँ माथि रौता हिल माथि। सो अनि अहिले चाहिँ हामी अब मासतिर फेरि लाग्दैछौँ सनसेट हेर्नलाई। अनि अहिले चाहिँ हामी यहाँ गेट आइपुगिसक्यौँ, यो रौतामाईको गेट। Welcome to Rautamai. यो बिहान आउँदै चाहिँ क्लियर थिएन होइन, रात थियो, राति नै थियो नि त। सो अहिले चाहिँ क्लिन देखिन सकिन्छ, अहिले चाहिँ क्लियर छ। रौतामा चाहिँ सल्लाहहरू जताततै पाउन सकिन्छ। हाइटमा छ नि त यो रौता, त्यही भएर जति हाइटमा आयो त्यति सल्लाह भेटिन्छ। यो हाइटमा मात्रै पाइन्छ सल्लाह चाहिँ, तलतिर पाउन सकिँदैन तराईमा। सो यहाँ चाहिँ पहिला झन् यता चाहिँ पाखै सल्लाह थियो, अहिले चाहिँ घरहरू बन्यो होइन। पहिला यतासम्म सल्लै सल्लाह थियो, अब यता चाहिँ छ, तलतिर जङ्गलतिर छ। पहिला पाखै थियो पहिला म आउँदा। तर दामी यो सल्लाह हावाले हल्लाउँदाखेरि हावाको बेगमा चाहिँ कस्तो मिठो सुनिन्छ, पुरै गुनगुनाउँछ क्या। अनि त्यसको बास्ना पनि आउँछ सल्लाहको। अनि यहाँनिर चाहिँ ठ्याक्क यो फिल्डनिर, यो माथि त जाने स्टेयरनिर, सिँढीनिर मन्दिर जाने उनीर यहाँ फिल्ड छ एउटा। यहाँनिर चाहिँ प्रहरी पोस्ट पनि छ यहाँनिर उता प्रहरीको। यहाँ वरिपरि सम्हाल्ने के के हुन्छ होइन, धेरै मान्छे आउँछ यहाँ, अनि धेरै कुरा घटना पनि हुनसक्छ कहिलेकाहीँ। सो त्यही भएर यहाँ चाहिँ अब सेफ्टीको लागि चाहिँ यहाँ प्रहरी कार्यालय पनि छ। है ओके। र यस्तो नचिन्ने मान्छेलाई समेत यस्तो छ कुकुरहरू यहाँको चाहिँ। डग्स not कुकुर भन्ने शब्द चाहिँ कस्तो नराम्रो सुनिने है, नराम्रो नाम राखेको क्या। नचिन्ने मान्छेलाई पनि लोयल्टी दिने यति मजाले। यो हेर नि अर्को आयो, ए उकालो। ए हो सिँढी चाहिँ माथि जाने, मन्दिर जाने। यहाँ माथि आएपछि अब मन्दिर यो कटेपछि चाहिँ हिजो चाहिँ हामी अघि चाहिँ हामी बिहानै गएको। सो यो खिच्न पाएन, देखेको पनि थिएन मजाले, एकदमै अनक्लियर थियो। सो अहिले चाहिँ हामीले यहाँ स्नेक भेट्यो। कुन सर्प हो?
खै
सो चल्दैछ, बच्चा रहेछ होइन, बच्चा हो।
बाटो बनाएर रोप्यो।
अहिले यहाँ गुराँस रोपेर रहेछ यो साइड साइडमा, बाटोको छेउछेउमा। पहिला जस्तो थिएन है, अहिले पनि गुराँस रोपेको रहेछ। अहिले चाहिँ पछि फुल्न थालेपछि चाहिँ दामी हुन्छ यहाँ है। यो अनि अहिले चाहिँ यस्तो यस्तो बस्ने यो फोटो खिच्ने ठाउँ बनाएको ल गरे। यता यहाँ पनि छ, यहाँ चाहिँ मुन छ होइन, यस्तो ब्लर लिएको। यो चाहिँ मुन हो, यताबाट यो साइडबाट देख्दा देखिन्छ हेर्दा मुन छ यहाँ चाहिँ। अनि यहाँ मन्दिर छ, अघि हामी बिहान आइसक्यौँ। सो हामी चाहिँ यही उकालो जानुपर्ने हो। यत्रो उकालो कटेर यो डाँडा कटेर गएपछि चाहिँ बल्ल अनि चोरी आउनु थाल्छ। यो यत्रो उकालो छ। सो अहिले चाहिँ हामी यो ठाउँ चाहिँ लगभग 1700 1800 किलोमिटरको एल्टिट्युडमा होला अहिले हामी समुद्रको सतहदेखि। माथि यो डाँडा कटेर गएपछि माथि रौता हिल चाहिँ 1900 किलोमिटरको एल्टिट्युडमा छ। त्यहाँ पुगेपछि चाहिँ अति जाडो हुन्छ। अहिले झन् अब सनसेट हुन आँट्यो, अब झन् घाम डुबेपछि त अति नै जाडो हुन्छ। अहिले घाम डुब्नुभन्दा अगाडि चाहिँ ठिकै हुन्छ, त्यसपछि चाहिँ अति जाडो बढ्दै जान्छ, घाम जान्छ नि त। त्यो चाहिँ अनि त्यही माथि 1900 किलोमिटरको एल्टिट्युडमा छ। सो भनेपछि अफकोर्स चिसो हुन्छ। ओके, अहिले चाहिँ हामी यति माथि आइसक्यो होइन, अब अझ यति माथि बाँकी छ। सो let's go Tharu. आमामा, तर अलिक गाह्रै छ हुनु चाहिँ, तर त्यस्तो इम्पोसिबल भन्ने कुरा पनि छैन होइन। बल्ल हामी चाहिँ यहाँ माथि आइसक्यौँ, माथि आइसकेको छौँ। अहिले चाहिँ हामी यति तलबाट होइन, अहिले चाहिँ यहाँबाट पुरै भ्यू देखिन्छ रौताको, पुरै त नभन्नु, जस यो मन्दिर एरियाको देखिन्छ लगभग। अनि यति माथि आएपछि अझै अब अलिक तेर्सो बाटो आउँछ, त्यसपछि चाहिँ अनि चौरी आउँछ। अनि केटाहरू चाहिँ ऊ आउँदैछ, उहाँ तिनजना होइन। अनि यो साइडमा चाहिँ यहाँ चाहिँ यलम्बर राजा, किराँत वंशको पहिलो राजा नेपालको, उहाँको चाहिँ यहाँनिर स्ट्याचु छ। अनि शिवजी र पार्वतीको स्ट्याचु पनि छ उहाँ देखिरहेको सेतो, त्यो हरियो छ नि मुनि, त्यो सेतो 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 देखेको चाहिँ त्यहाँ चाहिँ शिवजी र पार्वती भगवान्को मूर्ति छ। सो यतो हामी चाहिँ योबाट आयौँ होइन, यताबाट पनि छ बाटो, यो सिटबाट आउनु पर्ने हुन्छ।
बाटो खुलेको देखाउनु
यहाँ पनि ओह्रालै छ निकै, यता पनि दामी छ है। यो स्टेट हुँदै आउनुपर्छ त्यो केटाहरू चाहिँ उहाँदेखि। त्यसपछि अनि यहाँ आएपछि अनि त्यसपछि यता त्यसपछि ऊ देखिन थाल्यो त्यो डाँडा, टावर डाँडा, यहाँ रौता हिल चाहिँ भने पनि दामी क्लाउड देखिरहेको छ पारी है थारू। यहाँबाट चाहिँ सगरमाथा हेर्ने दृश्य, सगरमाथा हेर्ने ठाउँ हो यो चाहिँ खासमा। अहिले त देखेको छैन होला सायद, हिजो अघि बिहान त पुरै देखेको थियो। अहिले चाहिँ अनि अर्को कुरा के भन्दा यी फोहोरहरू है, जताततै फोहोर। अहिले अब धेरै मान्छे आउन थालिसके होइन अहिले रौता आजभोलि। तर त्यो राम्रो हो कि, तर पोल्युसन र यहाँ फोहोर मैला धेर हुन थाल्यो मलाई जस्तो लाग्छ। यो अलिकति मेन्टेनेन्स एकदमै नराम्रो, मान्छेहरूले एकदमै केयरलेस गरेर हेरचेक्री गरेर आफ्नो ठाउँलाई नै यिनीहरूले चाहिँ फोहोर बनाइरहेको छ।
जाने माथि।
सो यो चाहिँ इम्प्रुभ गर्नुपर्छ एभ्रिवान। ओ my gosh, के हो यो यार, रौता त अहिले त राम यार, यस्तो दामी देखेको छ कि हेर, क्लाउडै क्लाउड होइन, सेतो यता पनि क्लाउड, डाँडा पाखे होइन, यस्तो मिठो देखेको छ नि यो रियलमा क्यामेराभन्दा। यता चाहिँ अब यता हिमाल होइन, माउन्ट एभरेस्ट, यता तलतिर यो पाखा, यो चाहिँ रौता हिल हो। कस्तो बुके फुलै फुल फुलेको छ। अनि यहाँ पुरै हावा चलिरहेको छ है, पुरै यो बुकी फुलहरू पनि हल्लिरहेछ, यस्तो दामी भ्यू देखेको छ नि अहिले यहाँ। म्यान के हो यो यार, हेभन हो यार उता। Rauta is something else. कति होइन ठाउँहरू अब गए पनि रौता भनेको रौता हो यार। अब सिजन अनुसार मलाई चाहिँ जुनसुकै प्लेसमा पनि एक वर्ष चाहिँ बस्नै पर्छ जस्तो लाग्छ। हरेक सिजनमा डिफ्रेन्ट डिफ्रेन्ट होइन, हरेक सिजनमा डिफ्रेन्ट देखिन्छ, त्यही भएर हरेक सिजनमा डिफ्रेन्ट फिल गर्न पाइन्छ होइन, डिफ्रेन्ट एक्सपिरियन्स। सो हरेक ठाउँमा चाहिँ 1 इयर चाहिँ बस्नै पर्छ जस्तो लाग्छ, त्यो ठाउँलाई बुझ्नलाई, त्यो ठाउँलाई फुल्ली इन्जोय गर्नलाई जस्तो लाग्छ मलाई चाहिँ। सो अनि हामी अब यो रौता आइराखे पनि सिजन अनुसार यो एकदमै डिफ्रेन्ट हुन्छ। अहिले आउँदा चाहिँ बेस्ट हो, सिजन अनुसार अर्को अरू समयमा फेरि अर्कै अर्कै हुन्छ यो। तर जे भने ब्युटी चाहिँ यसको जुनसुकै तरिकाले होस् फेड चाहिँ हुँदैन। अहिले हुन्छ, अहिले चाहिँ बेस्ट हो, त्यही पनि अरू बेला पनि त्योभन्दा थोरै हो, तर एकदमै राम्रो हुन्छ जहिले आए पनि। Rauta is Rauta, heaven is heaven, जति नै जे जे गरे पनि जहिले आए पनि। अनि यहाँ डाँडामा चाहिँ अहिले यो समयमा चाहिँ यो असोज कार्तिकको समयमा चाहिँ यो मन्थमा चाहिँ यहाँ रौतामा चाहिँ डाँडैभरि बुकी फुल चाहिँ एकदम यस्तो राम्ररी फुल्छ है, डाँडा पाखै फुल्छ, यत्रो पाखै छ, पाखै फुलेको छ होइन, दामी हुन्छ है यो बुकी फुल। यो चाहिँ अब लेकमै पाउने कुरा हो, दामी देखिन्छ एकदम। अनि यहाँनिर चाहिँ जताततै ढुङ्गै ढुङ्गा छ होइन, यो ढुङ्गै ढुङ्गा पुरानो ढुङ्गा हो, यो हेर्दै थाहा हुन्छ। वरिपरि जताततै ढुङ्गै ढुङ्गा छ यता। यो चाहिँ अनि के भन्दाखेरि पहिला चाहिँ यहाँनिर बस्ती थियो अरे क्या, भोटे शेर्पाहरूको बस्ती थियो अरे, त्यही भएर अनि त्यो बेला चाहिँ अब यहाँ एकदम हाइटमा छ अनि बालीसाली नहुने होइन, उब्जनी नहुने, त्यही भएर अनि यो ठाउँ चाहिँ अब सुन्दर भए पनि बाध्यताले छोडेर विवश भएर चाहिँ अनि त्यही उनीहरू चाहिँ बसाइ सरेर गयो भन्ने सुनिन्छ पुर्खाहरूबाट चाहिँ। त्यही भएर यहाँ चाहिँ ढुङ्गै ढुङ्गा देख्न सकिन्छ। यहाँ मासतिर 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 गयो भने त जग पनि भेटिन्छ, घरको जग हुन्छ नि, त्यो घरको फाउन्डेसन जग पनि भेटिन्छ। सो अहिले चाहिँ केटा हामी यहाँ आइपुगिसक्यो माथि टावर डाँडा देखिरहेछ है, यत्रो उकालो चढेर होइन केटा।
हो, धेरै राम्रो।
दामी छ, सनसेट हुन आँटिसक्यो, भ्याइन्छ होला। यो टावर हो, हेभन हो गाइज, हेभन। यो पानी यो बर्खाको बेला बन्छ क्या, अरू बेला बन्दैन होइन, बर्खाको बेलामा चाहिँ यहाँ बन्छ। सो अहिले चाहिँ म एकदमै यहाँ उदयपुरको टपमा छु होइन, टपै भन्नुपर्छ यतिको 1900 किलोमिटर एल्टिट्युड उदयपुरको टप। अर्को पनि छ अरे साँच्चै, त्यो यो पनि टप नै हो। Oh my gosh, look at the view guys. Oh my gosh, यस्तो दामी देखेछ कि बिलिभ भएन यार म अहिले यहाँ छु भनेर। Oh my god, shit shit man, shit, yeah man, heaven bro. यो सनसेट हुनु लागिसक्यो। सो अनि अब अहिले चाहिँ हामी अहिलेसम्म पनि डाँडामै छौँ। कति बजी केटा? 8 7:30 बज्यो त्यस्तै भयो होला सायद होइन।
7 बज्यो।
अनि अहिले चाहिँ यहाँ हामी टपमै छौँ अझै पनि रौता हिलमै। अनि यहाँबाट चाहिँ मिठो दामी देखेको छ सबै उदयपुर वार पार सब देखिन्छ यहाँबाट चाहिँ देखिरहेको छ। तर यहाँ अहिले होइन फोकस लिँदैन होला क्यामेराले, केही देखेको छैन, तर म रेकर्ड चाहिँ गरेको छु। अनि अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। कति बजे रहेछ?
7।
7, 7 के भयो फ्लाइट।
6:30 हो चिक्ने।
यहाँनिर त ग्यालेक्सी पनि देखिरहेछ, यो ताराहरू स्टार्सहरू कस्तोको देखिरहेछ। तर यहाँ यो के अरे क्यामेराले भ्याएन होइन, आँखाले त खतरा देखेछ। सो अब चाहिँ हामी अब यहाँबाट यहाँ फर्क्यौँ, अब हामी तल झर्छौँ, हामी तल हामी बसेको होटल। सो अब यहाँदेखि हामीलाई तल झर्न चाहिँ आधी घन्टा 45 मिनट धेरैमा लाग्छ। ल let's go. अनि अहिले चाहिँ हामी तल आइसकेको छौँ माथिदेखि। हामी अहिले चाहिँ 45-50 मिनट्समा चाहिँ यहाँ तल झरिसक्यौँ र अहिले चाहिँ रुममा आइसक्यौँ। अब चाहिँ यहाँ खाना बन्दैछ हाम्रो, अब चाहिँ हामी खाना खान्छौँ एकछिनमा। अनि माथिको एक्सपिरियन्स चाहिँ क्रेजी थियो, अति नै बवाल थियो, त्यो एक्सप्लेन गर्न वर्ड्सहरू छैन, नो वर्ड्स छैन, त्यस्तो क्रेजी थियो। अनि केटाहरूसँग रमाइलो भयो। सो अब चाहिँ हाम्रो खाना पनि बन्यो अरे, यहाँनिर बुनेहरूले बनाउँदैछ। सो अनि अहिले चाहिँ हामी खाना खाएर आइसक्यो। खाना चाहिँ त्यही रेगुलर हिजो जस्तै। मैले चाहिँ सादा खाएँ, केटाहरूले चाहिँ पोर्क खायो। र अनि यहाँनिर चाहिँ खासमा अनि यो खानाको प्राइसहरू चाहिँ सादा खाना चाहिँ 170देखि 200 जस्तो त्यस्तै रहेछ। अनि पोर्क चाहिँ अनि चिकन चाहिँ कति थियो 270 300 जस्तो रेट रहेछ यता वरिपरि रौता एरियाभरि नै। सो खाना चाहिँ महँगै छ, किनकि अब यो अलिक पहाड एरिया पर्छ। सो तराईभन्दा चाहिँ अलिकति महँगै पर्छ, ढुवानी यताउता हरेक कुराले। सो अनि त्यही हो, हामी चाहिँ अहिले खाना खाएर आइसक्यौँ। अब चाहिँ हामी एकछिन अब बसेर आगो तापेर अनि एकछिन डुलेर अनि त्यसपछि सुत्नेछौँ। अनि अहिले चाहिँ हामी अब घुमेर डुलेर सबै कुरा गरेर आगो तापेर सबै कुरा गरेर अब बसिसक्यौँ। अब चाहिँ हामी सुत्छौँ। 11 बज्न आँटिसकेको छ, अन्त 11 लगभग बजि नै सक्यो। केटाहरू चाहिँ अझै पनि आगो ताप्दैछ अब, तर अब चाहिँ हामी सुत्नेछौँ। सो अनि अब भोलि बिहानै उठेर अब अझै पनि छ डुल्न घुम्न होइन। केटाहरू दुईजना चाहिँ यता सुतिसके, सुत्न ट्राई गर्दैछन् होइन। अब सुतिन्छ, अब सुत्ने टाइम भइसक्यो, 11 बजिसकेको छ। सो टाइममै सुत्नुपर्छ, जे जस्तो भए पनि अब कहिलेकाहीँ त्यस्तै हो, तर सकेसम्म चाहिँ टाइममा सुत्नु is a most necessary कुरा हो, एकदमै इम्पोर्टेन्ट कुरा हो।
म त यार, म त प्याक प्याक भयो यार, खै त यार, म यार मुस्किन अब यार।
सो अब हामी पनि सुत्छौँ। So good night